आउँछ त्यो मान्छेले भनेर
सोही त ऊ त्यो बलुवा बिस्तारै म त दाइ समात्नु मलाई पो ऊ चिप्लिँदैछ। त्यो बालुवा छ नि त, बालुवाले गर्दा ऊ त्यो बोट
गर्छै गर्छ।
साह्रै अनि हो नि। ल म आउँछु। आमाले यत्रो बोट पठाइदिनु। भोकोटे होक्से एक बोरा बोकियो। आइपुग्यो। ओहो नाम्नुमा आउनुहोस् लु। Hi everyone, good morning, Sewa, namaste. This is Sewa Thumra and welcome back to my channel. New day new vlog start भइसकेको छ। ल छोरी पनि ल
Good morning.
हामी कहाँ जानु लाग्यो? ल हामी चाहिँ आज स्याटरडे, छोरीको छुट्टी, त्यसैले बिहान बिहानै माउला जानु लाग्यो।
Mama.
अनि छोरीलाई चाहिँ यो जामा एकदमै मन परिरहेको छ, नछोड्ने। ल ठिक छ, ल अब हामी माउला घरतिर भेटौँ। हस् ल सबैलाई have nice day ahead.
Too fast, too fast.
माउला घरमा भेटौँ। हस् ल। ल हामी चाहिँ यहाँ आइपुग्यो। अब कसरी के लैजाउँ भन्दाखेरि छोए भन्छु म त भन्छु। हामी चाहिँ पुरानो सब्जी लाइन हो। ल अब छिटो छिटो ढिलो भइसक्यो। ल छोरी चाहिँ आज स्याटरडे उसको ब्रेड र यो गर्ने हो, त्यसैले उसलाई खानै पर्छ। खाँदैछिन्। Look at me cutie pie. खोइ त हेर्नुहोस् त, खानै पर्यो नि त। स्याटरडे ब्रेड यो गरेर खानु पर्ने भएर त नि। Thank you. अब हामी जाउँ। जरे यस्तो सोफ्लेको ढिलो। Let's go छोरू।
Yo, yo.
सेलरोटी नि हजुर थाहा छैन, आफ्नो ब्रेड खाने भनेर याद गर्छ। ल हामी चाहिँ यहाँदेखि लागि ल घर आइपुग्यो। आन्छ ल नाउनमा झर्नुहोस्। ल ल ए होक्से ल ल नाउनु झर्नुहोस् बिस्तारै लडिलाई। आन्छ यहाँ आउनु, खोइ यहाँ आउनुहोस्, खोइ हेर्नु। ल
Alright.
ल ल आङ्छा लाउने होला बाबु त, ल्याउनुहोस् आङ्छा लाउने।
Oh my god.
ल
Huh?
ल लगाइदिनुहोस्, अलि अलि माथि जानु हो त्यहाँ। ल ल लगाइदिनुहोस्। ल ल
Oh my god. Okay, let's go. Yeah! Yeah.
सेवा त्यो नाम्नुमा यो भाग ए है आफ्नो आफ्नो है। ल ओ ल Oh my God, लु खानुहोस्।
Oh my god.
त्यो खान सक्छ कान्छाले?
ल दुईजना खानुहोस्। ए नो
छोरा मान्छे छोरी मान्छेको
जसले लगाए पनि हुन्छ, छोरा मान्छेले छोरी मान्छे लगाउँदा पनि हुन्छ। त्यहाँ भिडियो किसिम मान्नु छैन। मिठो छ त हौ रोटी, मिठो लागेन तँलाई?
मैले त जे पायो खान्न त्यही भएर होला।
के के चाहिँ खान्छ भन्दा
म चाहिँ चाउचाउ साउचाउ यस्तो मन पर्ने भोक लाग्यो भने मात्रै हो। ल
हेल्थ कन्सियस मान्छे पनि खान्छ तर किन भुँडी लाग्दैछ पनि
कहाँ भुँडी लाग्यो। कोक स्प्राइट रेड बुल
खानु चाहिँ होइन नि।
वास्ता लाग्दैन मैले
अनि त्यो साह्रै राम्रो हो नि, कसरी वास्तवमा नलाग्ने? पहिला पनि त नखाएकै हो नि।
जे पनि स्पेसल भन्ने हुन्छ नि, म जे पनि खाने हो, तर त्यस्तो स्पेसल भन्ने के छैन।
अनि तेरो स्पेसल के हो?
के छैन।
केही छैन।
मासुमा कुखुराको मासु चाहिँ जङ्गल कुखुरा अलिक ठिक लाग्छ, अरू स्पेसल भन्ने छैन।
दर्शन नमस्कार। अनि के भन्यो? ठिक छ लु ब्रस गर्छु। यहाँ मैले रोटी लिएको छु, रोटी
कहिले
के हो दसैँ हो? नाम्नुमा लुगा फुर्नु दुईजना के खेल्नु भएको खान्छ?
खानुभएको? नाम्नो कपडा चेन्ज गर्नु आउनु, फोहोर लाग्छ। लु नाम्नो कपडा चेन्ज गरौँ। ओहो खोर्सानी त कति मजाले फलिरहेको छ। ल जाडो महिना लागेपछि चाहिँ हाम्रो चाहिँ यसरी काट्नुहुन्छ अनि दाउरा सुकाउनुहुन्छ, गर्नुहुन्छ, थाल्नुभएछ। म यता आएँ। दाजु भाउजू, ओहो पुरा क्यामेरा तेर्सारमा। दाजु श्रमदानमा जानुभयो नि त गरेँ मजाले। भाउजू लु म गएँ ल। म लु नाम्नीमाले दिनलाई नमस्कार गर्नुभयो यहाँ। दुईजना गजब मामा खाँदै हुनुहुन्छ, बेस्ट फ्रेन्डहरू। ल है,
항저.
ल नाम्नु हाङ साह्रै साह्रै मजाले खानुभयो। नाम्नुमा कसरी खानुहुन्छ हेरौँ त, नाम्नुमाको पालो।
छोरी मान्छेले
गुड। अँ भाले गजबले गरायो त। ल सबैजना कता कता खाइसक्नु भइसक्यो। आज चाहिँ म लास्टमा खाएको, त्यसैले एक्लै छु। हेर्दाखेरि चाहिँ साह्रै मिठो गजब हुन्छ है। आजको मासु मिठो रहेछ, चन्दा मासु झन् मिठो पकाउनु भएछ भाउजू। ढुङ्गा त त्यसरी खेल्नु हुँदैन, आँखा फुट्छ। त्यो त भेरी ब्याड। त्यसरी त नखेल्नु नानु, हुन्न, आँखा फुट्छ।
Now,
अहिले कतिखेर देख्ने, ए नगर्नु,
1, 2, 3. मेरो त कति सिकाएको हजुर।
ढुङ्गा त खेल्नु हुँदैन, आँखा फुट्छ है। रहेछ ल अब होक्से खाने कस्तो छ है त होक्से। म हजुर अस्ति ल्याउनु भएको रहेछ। होक्से मिठो छ है। वा रहेछ। कस्तो मिठो छ। आमा नाम्नुमा म चाहिँ लखुसे छिकिनु लाग्यो माथि गाउँतिर। हिँड्यो नाम्नुमा मिठो यस्तो गाडीमा सिमलबारी आउँदै हुनुहुन्छ जनताहरू।
भोकोटे खानु हो।
ए म त खालि होक्से भोगटे भन्नु नआएर अघि बिना सम्झिँदा सम्झिँदा भन्नु खोज्छु नआएर। ए यहाँ त धान लगाउनु भएको छ।
माछा के गर्नु पनि निस्किहाल्नु भयो।
मलाई क्याट मनपर्छ, क्याट त कति राम्रो। ए कति रहेछ गजबले। खोइ होक्सेको बोट त कहाँ पो छ? ओ छ रहेछ मामा, छ रहेछ, तर त्यस्तो बाक्लो चाहिँ छैन रहेछ, अलिअलि चाहिँ रहेछ। हरियो भए पनि गुलियो हुन्छ मामा, पहेँलो त छैन त नि। बोट त कति धेरै रहेछ त। यसलाई पानी पुगे त झन् मजा हुन्थ्यो होला नि, कि चाहिँदैन पानी यो बोटलाई? ए
भोकोटे।
तपाईँहरू चाहिँ खानु चाहिँ खानुहुन्न? चोइ त घरमा भएपछि त खाउ पो मन लाग्दैन रहेछ त मान्छेलाई।
भोकोटे होक्से एक बोरा बोकियो। के गर्नु त?
Let's go. नानामा चढ, म चढ्छु। के यस्तो घाम आइपुग्यो। ल कान्छा दाजु लु जाउँ जाउँ हामी मिलमा। जस्तो छ एक बोरा लिएर आइयो है, एक बोरा।
त्यो होइन, यो दाना भएन, बर्बाद भयो मैला के गर्ने?
ए अहिले टिप्नुपर्छ, अब टिपौँ न नि एउटा एउटा।
अलिक टिपेर राख्यो भने एउटा के थाल्यो पनि भयो।
अँ थाल्दै म।
यहाँ त अब टिप्दै मग्लै देखाउँछ।
हजुर म त खाएको अगाइ अघि नै आमा खाएर
यो
होइन, यहाँ अघि त्यो खारेको त्यही आधी कान्छाले खाएको। आमा चाहिँ खानुहोस् त।
त्यो त जुसी अस्ति
होइन, यहाँ बोक्रा
होइन, अब ध्यान खाएको त यस्तो पो हुन्छ त नि।
पछाडिको क्या मैले अब
अस्ति खाएको त चितो न तितो, त्यही भएर चित्त नबुझेको।
त्यो भन्दा यो रातो मिठो, त्यो भन्दा यो मिठो।
अनि म बस्छु त, जान्छु नि बुढा बोकेर आउनुहोस् त। 10वटा कति सस्तो, 100 रुपियाँमा 10 रुपियाँको त साह्रै सस्तो। म थपिदिउँ कि भन्ने, तर ठिकै 10 100 गाईलाई दिनुहुन्छ अरे। साह्रै मिठो, म त साह्रै मनपर्छ। आपा यो चाहिँ खानु गुन्द्रुक छ, यो सेतो अलि चाख्नुभयो भने त यो झन् भन्नुहुन्छ अहिले। आउनुहोस्। ए अनि पोहोर खाएको यत्रो बनाइसक्नु भयो नि फल्ला त अमै पोहोर त्यो सेतो खालको भएर यत्रो बनाइसक्नु भयो। मेरो त कामै भयो नि त नि।
सुकाएको छैन त अर्को सुकाएकै छैन। नयाँ पनि मिसाउँदै खानु पर्ने, नयाँ पुरानो
अमै यति धेरै धेरै बोक्छ।
नयाँ
लाग्ने कुरा।
म मेरो मलाई लगाइदिनु न, म चाहिँ के बेसी भइरहेको छु यहाँ। आइपुग्यो मेरो फोन गजब रहेछ। अनि कहिलेदेखि यो मिलाउनु थालेको छ तिमीहरू?
4-5 वर्ष खोइ बोला
हो र? यी सेफ्टी पनि लिएर आएको छु नि पुरै मलाई आएको नि।
हजुर सर, चामल बिग्रिन्छ होला नि हौ।
कता हो?
यसलाई अहिले लगेर जाने अरे, अब भोलि आउँदैन।
नमस्कार दाई।
नमस्ते नमस्ते, के छ आराम कुशल?
हजुर भिडियो खिच्नु मिल्छ?
होइन यस्तो अवस्था नखिच्नु।
अनि यो काम यस्तो हो नि त दाई, के होइन अहिले दाइले फेरि अनि कहाँ हिँड्नु पऱ्यो नि, यो लुगा फेले पनि चिन्दैन नि फेरि मान्छेले, होइन दाइ?
होइन हो कि
अँ तर यो अवस्था मिलेन।
होइन, यो हालतमा नखिच।
होइन के हुँदैन, सबै त्यही हो दाइ।
ठिक होइन, बिग्रिन्छ हौ सुभाष सर।
के बिग्रिन्छ? धान बिग्रिन्छ?
तपाईँको तेरो नदेख्छु।
होइन यो रोलर फेरेको छ कि, अनि सुरुमा बिहा काट्दैन, ढुटिन्छ, अनि भने जस्तो चामल एक्सिडेन्ट नहोला।
हजुर
त्यहाँदेखि यो मेरो एक बोरा चाहिँ रोलिङ हालौँ न त ल।
ल ल
अनि त्यसो डबल मास्क लगाइन्छ। यो मैले अस्ति
हजुर सके हुन दुई बोरा छ त्यो पुरिएको छ मकैको।
ल लु त अब कसरी उयो हुँदो रहेछ ल,
गरौँ न, यही लैजाउँ न अहिले यहाँ पुरीको लागि।
अब
पुरी त उता चामल खराब नै
कसरी फोहोर लाग्दो रहेछ लु त। अब लाउनु दुईटा भयो। ए के पल्टिन्छ? अब के गर्नु परेन?
एउटा
के उमेर भयो भने त? ओहो धुलो होसिया सजिलो रहेछ यसो गर्नु। ओहो धुलो। चामल ठिक छ?
सोचेको भन्दा राम्रो आयो।
गर्व लाग्छ। सक्न आँट्यो सोल्लेको पेप्सी यस्तो पो रहेछ त। पेप्सी किन सक्यो?
यसपालिको जाली कस्तो पठाएँ म जानु भएन, भाइलाई ल्याउनु लगाएको थिएँ।
के भयो, बिग्रियो?
त्यो हाई टेम्परको पठाएको थियो, पडाङ्की पडाङ पड्केको पड्कै छ आज सबै।
अझ नि पड्क्यो, अहिले पनि पड्क्यो।
के बिग्रियो?
अब सकियो भने त्यो जाली, अब अर्को छैन पनि पर्ला।
Welcome to my vlog दाई। के भन्नुहुन्छ? Welcome to my vlog.
राम्रो छैन।
तपाईँ म उस्तो त हो नि त यहाँ होइन, नखिच्नु
होइन, नखिच्नु नखिच्नु।
खिचिसक्यो त। अनि अर्कोचोटि राम्रो हुँदा पनि खिच्छु नि त नि, सफा हुँदा पनि।
कपडा फोहोर भएको बेला गरौँ, कपडा फोहोर
हजुर केही हुन्न त, हामी सुत्दैन किचन फेरि भोलि चटक हिँड्दा कसले चिन्छ भनेको नि।
साह्रै खराब जाली पठायो, त्यो
के भयो भने चाहिँ जाली फुट्छ दाइ?
तातिएर पनि फुट्छ त्यो।
ए क्वालिटी पुगेन होला, हाम्रो तातिने त कामै छैन, यति थोरै विषय तातिने होइन होइन।
अब क्वालिटी त्यो अब विभिन्न कम्पनीको आउँछ कि त्यो मेटेरियल उनीहरूले कस्तो प्रयोग गरेको हुन्छ, कुनै हाई अलिअलि यसरी गएको छ कि
हो क्वालिटी परेन। ए जाली पड्किन्छ भने त त्यो जाली नै गएको रहेछ नि त। धान चाहिँ कति सिद्धि होला हाम्रो?
अलिकति छ भर्सक सक्न खोजेको, अलिअलि उता चामलमा ए भुसमा चामल गए पनि बरु त्यो म यता खोले पिस्दिन्छु भरे भोलि भनेर पार नलाग्ने अवस्था भयो।
ए हजुर हजुर।
रोलरको रोलर अलिक घोटिएर भएपछि
यो फेर्नु भएको रोलर
यो चाहिँ सबभन्दा बेस्ट दाइले। पहिला हामी यो भुस उठाउन कम्ती टेन्सन हुन्थेन, अहिले त
खोल्नु पर्दैन, ठुलो बोरा भयो भने सहजै
टक्क यहाँ रहेछ, धुलो नलाग्ने।
अझै आँटेन हुँदैन भने अलिक धुलो नि त, साह्रै उसो ल्याएर हुँदैन।
हामीले अर्को पनि बोरा लिएको छौँ त नि कान्छा। कान्छा यहाँ म बोक्छु नि, मेरो त्यहाँ त्यत्रो खाली छ, म चाहिँ भारी नबोकेर त्यहाँ बिस्तारै।
बालबालिका डिस्टर्ब गर्छ कि
हुन्छ हुन्छ,
भुसलाई के गर्ने आउने
हाल्छु।
एकैचोटि त्यो कतिको गरौँ छ मेरो यहाँ अगाडि म बोक्छु। आमामा एकैचोटि नबोक भएर लड्छ हौ भन। कान्छा लड्छ हौ
होइन यो
घुमाएपछि म मिलाइदिन्छु।
यति धेरै केजी।
होइन सुभाष सरको भारी सबैले तारिफ गर्छन्, होइन सुभाष सरको भारी सबैले तारिफ गर्छन्। नबाँधी ल्याउँछ त्यो मान्छेले, नबाँधी ल्याउँछ त्यो मान्छेले भन्दै होइन। उहाँ कतिौँ वर्ष भइसक्यो, यहाँ चाहिँ अलिक जोखिम छ कि रुखमै कटाउनु नि।
बलुवा बिस्तारै म त दाइ समात्नु मलाई पुट चिप्लिँदैछ। त्यो बालुवा छ नि त नि, बालुवाले गर्दा ऊ त्यो बोरा रहेछ
होइन पर्फेक्ट मान्छे हो।
साह्रै। अनि हो नि
पर्फेक्ट
ल म आउँछु बिस्तारै। म चाहिँ यति बोका आइपुग्यो मिलदेखि, तर म चाहिँ काम गर्ने होइन, हेर्ने मात्रै। सबै काँसाले चाहिँ काम गर्नुभयो। खोइ आइपुग्यो। ओहो राम्रोमा आउनुहोस् लु। के हो दाजु श्रमदानदेखि आइसक्नु भयो लु सेवा दाजु। अब यहाँ अहिले यस्तो छ, 15 दिनमा हरियाली हो नि त दाजु।
अब 15 दिनमा हरियाली भइहाल्छ।
अँ
आलु छ तल्लोपट्टि होइन,
अँ
त्यो पल्लो छ तोरी
अँ
लसुन होइन।
अँ
15 दिनमा अर्ग्यानिक तोरी खुवाइ हुन्छ, तोरी साग।
त्यसपछि हरियाली। अँ लु अब लु लु साह्रो गर्नुपर्छ, म गरिसकेँ। लु लु रेडी हुनुपर्छ, ढिलो हुन्छ फेरि। लु दाजु भाउजू बाई बाई। होइन रोटी सुक्यो, रोटी सुक्यो। तिनजना चेलीमाइती इन्जोय गरिदिनुहुन्छ, मिलिमिली खानुहोस्। नजिकमा नजिक बेसी बेसी त यस्तो छ, हाम्रो घरको मान्छेलाई मात्रै नजिकमा भुइँसरी, अरूलाई कामै छैन।
लु खुट्टा जोडेर।
लु रातभरि लु जाउँ जाउँ हामी।
तर
लु लु यहाँदेखि हिँड्नु लु, म माझ बाई बाई खिचेको लु बाई बाई।
बाई
ल बाई त घरदेखि लाग्यो, रात पऱ्यो है। अब यो खासमा यो टाइम त भर्खर 5:30 हुँदैछ, रात पर्न थालेको, तर ठिकै छ, केही छैन काम।
साँझमा बेच्नु पर्ने के गर्नु र।
ल अब सिधै अब दमाखमा भेटौँ। अन्त त्यो गाई देख्यौँ, राम्रोमा सुती जानु भएको छ। अब त्यस्तो छ त्यसरी हामी छोरीलाई मैले मिल्क किनिदिएँ, जुस किनिदिएको छु। अब जाउँ। छोरी सुती जाँदै हुनुहुन्छ है। ल आइपुग्यो नाम्नुमा, त्यहाँ बस्नु भएको छ। निन्द्रा लागेर एउटा झोला झिकिसकेँ, झोलामाथि झोला, अप्ठ्यारो अप्ठ्यारो। यहाँ छ एक बोरा होक्से, अनि यहाँ चामल, के पो होक्से, अनि अर्को के पो भन्दै म कस्तो नामै भन्न बिर्सिन्छु। होक्से अनि खोइ के भन्थ्यो बिर्सेँ। ल हामी चाहिँ आइपुग्यो।
Lemon orange.
ए लेमन छोरी, लेमन छ, लेमन त होइन बाबा, यो के पो
Lemon orange.
Lemon orange हो। यस यस, नाम्नुको बोली फुट्यो है, नाम्नु निन्द्रा आएर। ल मिठो मिठो। अब हुनु त खासमा यस 6 मात्रै बज्दैछ, अब जाडो महिनामा चाहिँ रात परिहालेको, भर्खर 6 बज्दैछ है। लु एक बोरा यहाँ छ होक्से, अर्को के पो भन्दैछ म नामै बिर्सियो। एक बोरा भरेपछि एक बोरा ए नाङ्लोमा राखौँ है त। ल अब कति दिन खानु, टन्नै पुग्छ होक्सीहरू, फ्रिजै भरिनु पर्यो। आमाले हाम्रो घरमा आफै फलाउनु भएको सिम्के तेजपत्ता पनि लगाइदिनु भएको रहेछ। अरे ए फेरि सागको बिउ पनि लगाइदिनु भएको छ, यसलाई पनि रोप्छु। अब रोपिहाल्नुपर्छ किनभने बेलुका रोपेपछि मजाले जाग्छ नि त। घरको एकदमै अस्ति पनि यत्रो यत्रो लिएको थिएँ, अहिले ठुलो ठुलो भएको छ। मैले त फर्स्ट टाइममा लाइफमा रोप्दैछु सागसब्जीहरू, र खानै पो माया लाग्छ त के हो यस्तो। अनि यहाँ हेर्नुहोस् त, अब कम्ती ठुलो ठुलो छैन यहाँ। यहाँ हेर्दा ऊ देखिँदैछ कि यहाँ माथिदेखि क्यामेरा तल लागेछ है। यस्तो मिठो छ फेरि, यताको टिपेर खाएको अस्ति यताको हो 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 हो। डल्ले खोर्सानी गजब फलिरहेछ। यहाँ पनि छ मेरो, मैले पनि उमारेको छु सागको बिउ त। फेरि कस्तो मिठो छ भने नि। अनि आमाले दिनुभएको यहाँ सबै कति मजाले फुल्दैछ भने नि यो। ओ धेरै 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 फुलेको छ है। अब यो सिमी कति खाने, के पो भन्छ यसलाई त, सिमी नै भन्छ हो, अलिक भन्न आएन। यति धेरै फुलेको छ कि मैले यतादेखि यसो गरेर खिचिरहेको छु। आमाले यत्रो बोट पठाइदिनु भएको थियो। अनि त्यहाँ मेवा फलिरहेको छ गजबले, ए यस्तो राम्रो फुलेको छ नि। ल ए अब यो साग पनि रोप्छु। यत्रो यत्रो यस्तो भयो, अब यो पनि ठुलो हुन्छ। अब म भिडियो यहीँदेखि गर्छु किनभने साग रोप्छु, त्यसरी टाइम लाग्छ नि त। ल आजको भिडियो चाहिँ म यहीँ इन्ड गर्न चाहन्छु। अहिलेसम्म धैर्य गरेर हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। एन्ड अब don't forget to like, share, subscribe and comment. See you next video. Till then, bye bye. Good night everyone. आफ्नो ख्याल गर्नुहोला, आफूलाई माया गर्नुहोला।